है। दियो भने मुखमा हालिदिएछ भने बाबु चपाउनु त परिहाल्यो नि त। कहिले कहिले चपाउन पनि नसके के गरिन्छ, बुढेसकाल मिठै हुन पटक्कै के गर्ने। मलाई नि परिरहेको थियो एकचोटि, आफ्नै कथा सुनाउने अनि हँसाउने भक्तजनलाई। मिठै नभएपछि के गर्नु, अब मुखैबाट निलिँदै निलिन्न, मुक्ति त हुन्छ भने के गर्ने त, अन्त भिन्डीको तरकारी पकाउने अरे, अनि एकैचोटि त्यसलाई पेटमा लैदिन्छ। हो, अब यो नराखेर भिन्डी तरकारी पकाउने, भिन्डी र भात खाने सर्लकै, ए जाउलो खाए जस्तै सलमल आफै बगेर जान्छ, निल्नै पर्दैन, मुखमा राखे भइहाल्यो है। हो, भनेपछि कोही बिरामी हुँदा बित्तिकै भिन्डी खोज्न जालान् बजारमा, नगर्नु, सबैलाई नसहन पनि सक्छ है। फेरि अर्को पखाला लाग्ला र भगवान् दोस्रो राखिदियो, अर्थात् ल्याएर वृक्षहरू देऊ, मैले पान गर्नु मन छ, अर्थात् त्यसलाई खान मन छ। तत्पश्चात के गरे त भन्दा तिनले अर्जुनले लगेर लौ त नि गुरु हजुरले जे भन्नुहुन्छ त्यसै प्रकारले मैले के गर्नेछु त भन्दा हजुरलाई वृक्ष प्रदान गर्नेछु भनेर वृक्षहरूलाई के गरे, काटे। वृक्षहरूलाई काट्नुभयो, सबै वृक्ष काटेर लिएर आएर दिए।